स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। ॐ नमो भगवते साम्ब सदाशिवाय नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, हे गौरी नाथ प्रभु अबलिनो शरण प्रेमले। नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। परात्पर परब्रह्म परमात्मा भूतभावन अनंत कोटि ब्रह्माण्डका नायक परब्रह्म परमात्मा भगवान भूतभावन साम्ब सदाशिव भगवानको श्री चरणमा, पशुपतिनाथ भगवानको श्री चरणमा कोटि साष्टाङ्ग प्रणति दण्डवत निवेदन गर्दै श्री राधे च्यानलको माध्यमद्वारा देश विदेश लगायत सम्पूर्ण ओमकार परिवार, सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी भक्त, भगवान साम्ब सदाशिवका भक्तहरूको हृदयस्थ आराध्य प्रभुको श्री चरणमा कोटिश वन्दन प्रणति निवेदन गर्दै यह चातुर्मास को पावन उपलक्ष्यमा, पावन पर्वमा, पावन समयमा श्री राधे च्यानल एवं फेसबुक च्यानलद्वारा आयोजित चातुर्मास 18 पुराण वाचन अन्तर्गत यह 18 पुराण मध्ये दशौं पुराण लिङ्ग पुराण र क्रम अनुसार दशौं पुराणको श्री महालिङ्ग पुराणको आज प्रारम्भ भइरहेको छ। आउनुहोस्, उनै साम्ब सदाशिव मेरो भूतभावन भोलेनाथको श्री चरणमा वन्दन, भगवान शङ्करको नमन वन्दन गर्दै यह लिङ्ग महापुराणको पावन कथा प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। श्री साम्ब सदाशिव भगवानको जय। श्री पशुपतिनाथ भगवानको जय। जय जय श्री राधे। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकार ओंकारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकाल कालं कृपालं गुणागार संसार पारं नतोऽहं। तुषाराद्रिसङ्काश गौरं गभीरं मनोभूतकोटि प्रवाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गालसद्बालबालेन्दो कण्ठे भुजङ्गं चलत्कुण्डलं भ्रूषुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालुं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशं अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणि भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहपहारी प्रसीदः प्रभो प्रसीदः प्रभो प्रभो मन्मथनारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूतादिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पायि आपन्नमामि सशम्भो। प्रभो पायि आपन्नमामि सशम्भो। रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषये। ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति, तेषां शम्भो प्रसीदति। परम मंगलमय भूतभावन श्री उमामहेश्वर भगवान साम्ब सदाशिव भगवानको अति प्रिय श्री गोस्वामी तुलसीदासकृत रुद्राष्टक, जो भोलेनाथलाई अति प्रिय हुनुहुन्छ, यस्तो रुद्राष्टकको गायन गर्दै आज बडे भाग मानस तनु पावा, सुर दुर्लभ सद ग्रन्थ ही गावा। यो मनुष्य चोला प्राप्त गरेर देवदुर्लभ मनुष्य चोला मनुष्य रूपी शरीरलाई प्राप्त गरेर यस चतुर्मासको पावन पर्वमा भूतभावन भोलेनाथको पावन पुनीत यह लिङ्ग महापुराणको कथालाई हजुर हामीले श्रवण गर्न पाउनु भोलेनाथको अहेतुकी कृपा हो। पुराण पञ्चम वेद भनेर भागवतमा उल्लेख गर्नुभएको छ। श्रीमद् भागवतमा श्री वेदव्यासजी भन्नुहुन्छ, इतिहास पुराणानां पञ्चम वेद उच्यते। इतिहास पुराण पाँचवा वेद हो। विज्ञाने धातुद्वारा वेदको उत्पत्ति निष्पत्ति हुन्छ, वेदद्वारा ज्ञानको प्रकाश हुन्छ। वैदिक शब्द, वैदिक भाषालाई सहजताले सरलताले कथाको माध्यमद्वारा विधि निषेधलाई विस्तारले वर्णन गर्दै उनै कृष्ण द्वैपायन वेदव्यासजी महाराज भगवान विष्णुको स्वरूप जो 28 अवतार लिएर मन्वन्तरहरूमा उहाँको जन्म भएको लिङ्ग पुराणले उल्लेख गर्नुभएको छ। वेदको विस्तार गर्नाले वेदव्यास ऋग यजुः साम अथर्व आदि चार वेदलाई विस्तार गर्नुभयो। एक वेदको चार भाग गर्नाले उहाँलाई उपाधि दिइयो वेदव्यास। वैदिक शब्द र वैदिक मन्त्रको उपदेशहरूलाई हामीले बुझ्नलाई अति कठिन भयो हामी जीवहरूलाई, धरातलको जीवहरूलाई। वेदको एक वाणी छ, सत्यम वद धर्म चर। अब यो सत्यम वद भनेर वेदमा लेख्नुभयो, तर यसलाई बुझ्न र व्यवहारमा ल्याउन अति कठिन हुनाले उहाँले भगवान वेदव्यास कृष्ण द्वैपायन वेदव्यासजीले पुराणहरूको सङ्ख्यालाई विस्तारले निश्रित गर्नुभयो, विस्तार गर्नुभयो। महाराज हरिश्चन्द्रको दिव्य कथालाई सत्यताको स्वरूपलाई दर्शन गराउँदै हरिश्चन्द्रको दिव्य कथालाई वर्णन गर्दै सत्यम वद जो वेदको वाक्य हो त्यो वाक्यलाई उहाँले कथाको माध्यमले आम जनमानसमा धरातलको प्राणीमा सत्यको महिमालाई विस्तार गर्नुभयो। त्यही क्रममा वेदव्यासजीले 18 पुराणको विस्तार गर्दा गर्दै दशौं पुराण, 18 पुराण मध्ये दशौं पुराण लिङ्ग महापुराणको आविर्भाव गर्नुभयो, विस्तार गर्नुभयो, रचना गर्नुभयो। र यो भगवान वेदरूपी भगवानको लङ्गन्तु गुल्फकम भनेर गुल्फ भागको रूपमा, गुल्फ देशको रूपमा लिङ्ग पुराणलाई विस्तार गर्नुभयो। लिङ्ग पुराणमा 10,000 श्लोकले युक्त भएको शौनकादि 88,000 ऋषिलाई पावन भूमि नैमिषारण्यको पावन भूमिमा पौराणिक श्री सूतजी महाराजजीद्वारा विस्तार गर्नुभएको यह पुराण भगवान भूतभावन श्री साम्ब सदाशिवमा शिव भगवानमाथि भगवान शिवमा समर्पित भएको यह पुराण, जहाँ भगवान श्रीहरि नारायणको आयुध अस्त्रहरूको प्राप्ति, भगवान श्रीहरि नारायणद्वारा शिवजीको 1000 नामको उच्चारण, स्तुति, वन्दना, ब्रह्मा विष्णु आदि देवद्वारा भगवानको पूजन विधि अष्टाङ्ग योगको विस्तारले वर्णन, जसमा 10,000 श्लोकमा 108 अध्याय पूर्वार्ध, 55 अध्याय उत्तरार्ध गरेर यसरी लिङ्ग महापुराणको विस्तार गर्नुभयो वेदव्यास भगवानले। र जीवले भगवान आशुतोष भूत भावनको पूजन कसरी गर्नुपर्दछ, के नियमहरू छन् र शिव ब्रह्मा विष्णु भन्ने, शङ्कर विष्णु ब्रह्मा भनेर त्रिदेवको विभेद र त्रिदेवमा भिन्न भिन्न अर्थ राख्ने हामी जस्ता जीवहरूले लिङ्ग महापुराण अवश्य सुन्नु पर्दछ। कार्यकर्मद्वारा कार्यकर्ताद्वारा उनै एकै परमात्मा जो सृष्टिको आदि जो ब्रह्म रूपमा हुनुहुन्थ्यो, उनी नै सृष्टिको विस्तारमा अनेक भेद अनेक स्वरूप लिएर कार्यकर्ता करणद्वारा उहाँहरू भिन्न भिन्न हुनुभएको विभेदलाई, भिन्न भिन्न हुनुभएको व्याख्यालाई यहाँ लिङ्ग पुराणमा विस्तारले उद्धृत गर्नुभयो श्री कृष्णद्वैपायन वेदव्यासजी महाराजले। लिङ्गमाद्यन्तमखिलं य पठे शृणुयादपि द्विजेभ्यः श्रावयेद्वापि स याति परमां गतिं। लिङ्ग महापुराणको विस्तारलाई वर्णन गरेर भन्नुहुन्छ वेदव्यासजी भगवान, लिङ्ग महापुराण जसले वाचन गर्दछ, जसले श्रवण गर्दछ, स याति परमां गतिं, यो धरतीको सबै ताप सन्ताप पापलाई मिटाएर परम गतिलाई प्राप्त गर्नुहुँदछ। यति पवित्र, यति पुण्य ग्रन्थ हो लिङ्ग महापुराण, जो आज कुशोत्पाटनीय अमावस्या बुबाको मुख हेर्ने दिन सोमबारे औँसीदेखि प्रारम्भ भएर पञ्चदिवस पर्यन्त श्री राधे टिभी च्यानलद्वारा आयोजना हुन गइरहेको छ। म धन्यवाद दिन चाहन्छु यस संस्था, यस च्यानलका संस्थापक एवं हाम्रो आत्मीय पण्डित श्री मनुज शरणजी, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो सुन्दर पावन पवित्र पर्वमा 18 पुराण वाचन अन्तर्गत चातुर्मास 18 पुराण वाचन अन्तर्गत लिङ्ग पुराण वाचनको लागि यो अकिञ्चन दासलाई जो सुअवसर प्रदान गर्नुभयो र लिङ्ग पुराणको यथामति यथागति वाचन गर्ने भाव लिएर भोलेनाथको चरणमा वन्दन गर्दै हजुरहरू सबै देश विदेशमा रहनुभएका भक्त भागवतहरू जो भगवान भूत भावनको अत्यन्त प्रिय आशुतोष भगवानको अनन्य भक्त हुनुहुन्छ, हजुरहरूलाई सुन्ने सुनाउने यो अवसर प्राप्त भयो। म उनै भूतभावन भगवानको चरणमा बार बार वन्दन गर्दै हृदयदेखि बार बार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलेनाथ, हामी भन्दछौँ भोलेनाथ पशुपतिनाथमा विराजमान हुनुहुन्छ। भोलेनाथ द्वादश ज्योतिर्लिङ्गको राम रूपमा सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्य महाकालम ओंकारं ममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घृष्णेशं तु शिवालये। यस प्रकारले द्वादशैर ज्योतिर्लिङ्गानि, द्वादश ज्योतिर्लिङ्गको जो प्रातः सायं यदि स्मरण मात्र गर्नाले सबै पापबाट मुक्त होइन्छ भनेर हामी नित्य गान गर्दछौँ। मेरो भोलेनाथ भूतभावन ज्योतिर्लिङ्गको रूपमा, द्वादश ज्योतिर्लिङ्गको रूपमा अनेकानेक सिद्धभूमिमा विराजमान हुनुहुन्छ। तर हामी नित्य वन्दन गर्दछौँ। के भन्छौँ?
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे। हृदयारविन्दे कहाँ बस्नुहुन्छ भगवान? पशुपतिनाथमा हुनुहुन्छ या बनारसमा हुनुहुन्छ या त्र्यम्बकेश्वरमा हुनुहुन्छ? सदा वसन्तम हृदयारविन्दे। कुन चाहिँ हृदयमा? अरविन्द। अरविन्द माने कमल। कमलको पुष्प जस्तो कोमल छ, जति सुगन्धित छ, जति मनोहर छ, जति निर्मल छ, जति पवित्र छ, त्यसै प्रकारले जो भक्त, जो जीव, जसको हृदय, जसको मन, जसको चित्तवृत्ति, जसको बुद्धि कमलको पुष्प समान सुगन्धित, कमलको पुष्प समान मनोहर, कमलको पुष्प समान निर्मल पवित्र छ, उनका हृदयमा भोलेनाथ मेरो भूतभावन साम्ब सदाशिव जो कल्याणदाता हुनुहुन्छ, उहाँ यस्ता भक्तको हृदयमा आएर सदा विराजमान हुनुहुन्छ। हामी यो कहिल्यै पनि नसोचौँ हामीले दुःख पायौँ, बुढा भयौँ, विदेशमा छौँ, गाउँमा छौँ, हामीले कहिले तीर्थयात्रा गर्न सकेनौँ, हामीले जीवनमा गर्नुपर्ने यी कर्महरू गर्न सकेनौँ। सबभन्दा ठुलो भगवानको नामको महिमा पुराणहरूले गाउनुभएको छ र भगवान हर जीवको, हर ती जीवहरूको हृदयमा प्रकट हुनुहुन्छ जसको निर्मल जन मन सो मोहि पावा, मोहे कपट छल छिद्र न भाव। गोस्वामीजी भन्नुहुन्छ रामायणमा, रामचरित मानसमा, जसको हृदय, जसको मन पवित्र छ, निर्मल जनमन, जसको मन पवित्र छ, निर्मल छ, तिनले मलाई प्राप्त गर्दछन् भनेर राम भगवान वर्णन गर्नुहुन्छ। र रामस्य ईशः, भगवान रामको आराध्य परमात्मा हुनुहुन्छ शिवजी, र भगवान शिवजीको आराध्य हुनुहुन्छ श्री राम। यस्ता मेरो भूतभावन शिवजी भोलेनाथ हर ती जीवको हृदयमा आएर वास गर्नुहुन्छ जसको हृदय पवित्र छ, जसको हृदय कमलको पुष्प जस्तो निर्मल र सुगन्धित एवं निष्कपट छ। यस सामाजिक सञ्जाल राधे टिभी च्यानलद्वारा देश विदेश जहाँ बसेर भगवान भूतभावनको यह लिङ्ग महापुराणको श्रवण गर्दै हुनुहुन्छ भक्त भागवत, भगवानले दिनुभएको यो मनुष्य चोलामा यत्किञ्चित समय निकालेर यसलाई बार बार श्रवण गरौँ, किनकि यसलाई श्रवण गर्नाले के हुन्छ? लिङ्ग महापुराणमा लेखिएको छ, द्विजेभ्य श्रावयेद्वापि स याति परमां गति। चाहे ब्राह्मण हो चाहे अन्य कोही नि जीव हुन्, सुन्नी सुनाउने वाला शिवलिङ्ग महापुराणलाई यदि सुन्छन् भने परमाम गति, परम गतिलाई प्राप्त गर्न सकिन्छ। त्यही भएर आलोड्य सर्वशास्त्राणि विचार्यश्च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणः सदा। सम्पूर्ण शास्त्रलाई बार बार, सम्पूर्ण ग्रन्थलाई बार बार सुन्नु, पढ्नु, पढाउनु जति जे गरे तापनि अन्ते नारायण स्मृति, अन्तिममा भगवानको श्री हरि नारायण श्री हरि साम्ब सदाशिवको भूतभावनको शिव शिव नाम उच्चारण हुन्छ भने उनले सबै ग्रन्थलाई जानिसकेका हुन्छन्, सबै विद्या र सबै ज्ञानलाई प्राप्त गरिसकेका हुन्छन्। त्यही भएर यो मनुष्य चोला प्राप्त गरेर भगवानको भूतभावन भोलेनाथ ज्योतिष स्वरूपमा उहाँको कथा महापुराण श्रवण गर्न पाउनु हजुर हामीको अति अहो भाग्य हो। आउनुहोस्, श्रीलिङ्ग महापुराण अन्तर्गत आज हामी प्रथम दिवस कुशोत्पाटनीय अमावस्यामा लिङ्ग महापुराणलाई श्रवण गर्नलाई कथाको विषयमा प्रवेश गरौँ।
श्री साम्ब सदाशिवाय नमः। श्री गणेशाय नमः। ॐ श्री शिवाय नमः। नमो रुद्राय हरये ब्रह्मणे परमात्मने प्रधान पुरुषेशाय सर्गस्थित्यन्तकारिणे। म उनी भूतभावन भोलेनाथ जो संसारको जगतको उत्पत्ति पालन संहारको कारणीभूत निमित्तभूत जो हुनुहुन्छ, ब्रह्म विष्णु शिव स्वरूपमा धरतीको उत्पत्ति पालन संहरणको निमित्त हुनुहुन्छ, जो पुरुषाधीश पुरुषको परम पुरुष परमात्माको अधीश्वर हुनुहुन्छ, यस्ता परमात्मा सदाशिव भगवानको श्री चरणमा बार बार वन्दन गर्दछु, बार बार भोलेनाथको चरणमा वन्दन गर्दछु। नारदो व्याश्च शैलेयं शङ्करं सङ्गमेश्वरे हिरण्यगर्भो स्वलिलेः ह्यविमुक्ते महातले। श्री कृष्ण द्वैपायन भगवान वेदव्यासजी शिवजीको चरणमा वन्दन गर्दै लिङ्ग महापुराणको आरम्भ गर्नुहुन्छ। देवर्षि नारद जो भगवानको मन हुनुहुन्छ, भगवानको मन स्वरूप देवर्षि नारदजी अनेक तीर्थहरू घुम्दै यो धरतीमा भोलेनाथ मेरो शिवजीको अनेक देवालय, अनेक तीर्थ, अनेक मन्दिरहरू छन्। अनेक तीर्थहरू घुम्दै घुम्दै आज तीर्थहरूको दर्शन गरेर पावन तीर्थ नैमिषारण्यको पावन भूमि जहाँ अनेकानेक ऋषिहरू विद्यमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ, उहाँहरूको सन्मुख आज नारदजी आउनुभयो र नारदजीले सम्पूर्ण तीर्थहरू जहाँ जहाँ यो धरतीमा नारदजी घुम्नुभयो ती तीर्थहरूको महिमालाई वर्णन गर्नुभयो। अहो कति राम्रो रहेछ, अहो भगवानको धाम। यसरी ऋषिहरूलाई वन्दन के गर्दै हुनुहुन्थ्यो, सबै श्रवण गराउँदै हुनुहुन्थ्यो। उनै ऋषिको मध्यमा पौराणिक श्री सूतजी महाराज, नारदजी र ऋषिको सन्मुख सूतजीको आगमन भयो। सूतजी महाराजलाई दिव्य आसनमा विराजमान गर्दै सूतजी महाराजले श्री नारदजीको श्री चरणमा प्रणति निवेदन वन्दन गर्नुभयो र आज सूतजी महाराज सबै ऋषिहरूले वन्दन गरेर उच्च स्थानमा विराजमान गरेर ऋषिहरूले भन्न थाल्नुभयो, नमस्कृत्य हे मुने त्वया सूत महाबुद्धे कृष्ण द्वैपायनो मुनि उपासित पुराणार्थं लब्ध्वा तस्माच्च संहित तस्माद् भवन्तं पृच्छाम सुतः पौराणिकोत्तमः। हे पौराणिक सूतजी महाराज, हजुर वेदव्यासजीको उत्तम शिष्यमा गनिनुहुन्छ। हजुरलाई आफ्नो गुरुद्वारा 18 पुराण प्रदान गर्नुभयो र पुराणको वक्ताको रूपमा हजुरभन्दा निपुण, हजुरभन्दा ज्ञानी र पुराणको वक्ता अरू कोही पनि यो धरतीमा धरातलमा हुनुहुन्न। त्यही भएर हे सूतजी महाराज, आज हजुरको दर्शन भयो, हजुर यहाँ आएर विराजमान हुनुभयो। नारदजी, देवर्षि नारद हाम्रो सन्मुख विराजमान हुनुहुन्छ। उहाँले नि भगवानको रुद्र अवतारहरू, रुद्र क्षेत्रहरूको दिव्य दर्शन गरेर आउनुभएको छ। उहाँले ती क्षेत्रहरूको महिमालाई वर्णन गर्नुभयो। अब हामी भगवान भूतभावन भोलेनाथको ज्योति स्वरूप शिवजीको दिव्य कथाहरूलाई श्रवण गर्न चाहन्छौँ। हजुरले कृपा गरेर भन्नु पर्यो, हे भगवान, हे सूतजी महाराज।
हजुरले कृपा गरेर सफलं साधितं सर्वं भवता विदितं भवेत् एवमुक्त सरहृष्टात्मा सुतः पौराणिकोत्तमः। यस्ता चरित्र जो सबको मंगल करने वाला छ, सबको अभ्युदय गर्ने वाला यस्तो चरित्रलाई हजुरले भन्नु पर्यो, हजुरले शिवजीको महिमालाई सुनाउनु पर्यो भनेर यसरी सबै ऋषिहरूले प्रार्थना गर्नुभयो। सुतजी महाराज नमस्कृत्य महादेवं ब्राह्मणं च जनार्दनं मुनीश्वरं तथा व्यासं वक्तुं लिङ्गं स्मराम्यहम्। महादेव भगवान भूतभावन भोलेनाथ महादेवको चरणमा वन्दन गर्नुहुन्छ, भगवान नारायणको चरणमा वन्दन गर्नुहुन्छ, देवी सरस्वती व्यासजीको चरणमा वन्दन गर्नुहुन्छ, सबै ऋषि महर्षि अमलात्मा विमलात्मा दिव्यात्माहरूको वन्दन गर्नुहुन्छ र वक्तुम लिङ्गम स्मराम्यहम्, लिङ्ग महापुराणको भगवान भोलेनाथको वन्दन गर्दै लिङ्ग महापुराणको स्मराम्यहम स्मरण गर्दै ध्यान गर्दै आज श्री सुतजी महाराज ऋषिहरूलाई लिङ्ग महापुराणको कथा प्रारम्भ गर्नुहुन्छ पावन भूमि नैमिषारण्यको पावन तीर्थमा। अब हामी लिङ्ग भनेर लिङ्ग शब्दको सामान्य अर्थमा व्यवहारिक जगतमा अज्ञानी बुद्धिद्वारा हामी कुनै इन्द्रियलाई विशेषारूढ गर्दछौँ। लिङ्ग भन्नु एक इन्द्रियको शब्द, इन्द्रियको नाम हो। इन्द्रियलाई जनाएर, इन्द्रियको स्वरूप मानेर, इन्द्रियलाई दर्शाएर हामीले त्यसलाई अन्य व्याख्या, अन्य अर्थहरू गर्दछौँ। वस्तुतः लिङ्ग महापुराणले यसको विभेदलाई खोल्नु भएको छ। अव्यक्त अनन्त, जो व्यक्त हुनुहुन्न, जो देखिनु भएको छैन, जो चराचर जगतमा वास गर्नुहुन्छ परन्तु हाम्रो यो नेत्र चर्म चक्षुद्वारा उहाँ दर्शन दिनु सक्नुहुन्न, दिनुहुन्न, सबैमा हुनुहुन्छ। जसरी दुधको कणकणमा घिउ बसेको छ तर त्यो घिउलाई हामीले दुधमा देख्न सक्दैनौँ। जसरी फलको कणकणमा मिठास बसिएको हुन्छ त्यसलाई हामीले यो दृष्टिले देख्न सक्दैनौँ। जसरी इक्षुमा, जसरी हामीले उखुमा कण कणमा हामीले रस मिठास भरिएको हुन्छ, यो नेत्र चर्म चक्षुले देख्न सक्दैनौँ। त्यसै प्रकारले परब्रह्म परमात्मा अव्यक्त अनन्त हुनुहुन्छ, जो व्यक्त रूपले हुनुहुन्न। हर जीवमा, हर साथमा, हर बासमा उहाँ वास गरिरहनु भएको हुनुहुन्छ। जो परमात्मा अव्यक्त अनन्त हुनुहुन्छ, उनै परमात्माको व्यक्त रूप गर्नलाई शक्तिले धारण गरेर ज्योतिको रूपमा प्रकट हुनुभएका शिवको प्रतीक, जो शिव माने कल्याणको प्रतीक हुनुहुन्छ, जो सदा सबै जीव सर्व कल्याण, सर्वलोकको कल्याण गर्ने सामर्थ्य जसमा छ, उनलाई शिवको प्रतीक शिवलिङ्ग। जसरी व्यवहार जगतमा पुलिङ्ग भनेर पुरुषलाई जानिन्छ, स्त्रीलिङ्ग स्त्री जातिहरूलाई समुदायलाई जानिन्छ, पुलिङ्ग भनेर पुरुष समुदायलाई जानिन्छ। जसरी हामी यसरी वर्णन गर्दछौँ, त्यसै प्रकारले शक्ति स्वरूप, जगतको कल्याणको स्वरूप, जगतको अव्यक्त रूप परमात्मा व्यक्त रूपमा ज्योतिको रूपमा पिण्डको रूपमा प्रकट हुनुभएका शिव स्वरूपलाई शिवलिङ्ग भनेर हामी बुझ्नु पर्दछ, हामीले बुझ्नु पर्दछ। जो शब्द ब्रह्मस्तनो साक्षात् अद्ब्रह्म प्रकाशकं वर्णावयवयमव्यक्तः लक्षणं बहुधा स्थितं, वर्णावयवमव्यक्तः लक्षणं बहुधा स्थितं। जो शब्दद्वारा हामीले उच्चार गरिन्छौँ ओम ओम ओम, प्रणवको रूपमा जो शब्दद्वारा जुन ब्रह्मरूपी तत्त्वलाई उच्चार गर्दछौँ, उच्चारण गर्दछौँ। अ उ म तीन शब्दको संयोगद्वारा ओमको उत्पत्ति हुँदछ। जो अकारो ब्रह्म रूप, मकारो विष्णु रूप, उकारो शङ्कर रूपमा, जो ब्रह्म विष्णु महेश्वरको प्रतीकको रूपमा सम्पूर्ण वेद, सम्पूर्ण शास्त्रको स्रोत हुनुहुन्छ ओम प्रणव। उनी परब्रह्म परमात्मा ब्रह्म रूपमा, अदृश्य रूपमा, उनी ब्रह्म रूपमा चराचर जगतमा व्याप्त हुनुहुन्छ। उनी अव्यक्त अदृश्य ब्रह्मस्वरूप परमात्मा जब यो धरतीमा उहाँलाई साक्षात स्वरूपमा आउनु पर्यो, ज्योतिको रूपमा वह परमात्मा यो धरतीमा आउनुभयो। तमसा काल रुद्राख्यम रजसा कनकाण्डजम सत्वेन सर्वणाम विष्णु निर्गुणत्वे महेश्वर। राजसको रूपमा उनै अव्यक्त परब्रह्म ब्रह्मको रूपमा, ब्रह्माको रूपमा चतुरानन चार मुखलाई लिएर सृष्टिको उत्पत्ति गर्नको लागि राजस स्वरूप लिएर अव्यक्त ती ब्रह्म ब्रह्माको रूपमा राजस रूपमा आउनुहुन्छ। सात्विक रूपमा उनै ब्रह्म जो सृष्टिको पालन गर्नको लागि विष्णुको रूपमा सात्विक रूप धारण गरेर आउनुहुन्छ र उनै परब्रह्म निर्गुणत्वेन महेश्वर, निर्गुण निराकार रूपमा महेश्वरको रूपमा यो धरतीमा आउनुहुन्छ। जब संसारलाई संहार गरेर रौद्र अवतार, बडा विशाल रौद्र अवतार लिएर संसारलाई उनीमा नै समाहित गर्नुहुन्छ, उनै ब्रह्मरूपी परमात्मामा। यस्ता सर्गः प्रतिष्ठा संहार लीलार्थं लिङ्गरूपिणं प्रणम्य च यथा न्यायं वक्ष्ये लिङ्गोद्भवं शुभम्। संसारलाई संहार गर्ने उनै रुद्र महेश, मही ईश, धरतीको मही माने यो धरती, धरतीका सब जीवलाई कल्याण गर्नको लागि, धरतीका सम्पूर्ण जीवहरूको कल्याण गर्नको लागि महेश्वर अवतार लिएर यो धरतीमा आउनुहुन्छ। केवल मनुष्यको लागि होइन, यो मही, यो धरतीमा पशु पक्षी जीव जन्तुको उद्धार गर्नको लागि पशुपतिनाथको रूपमा यो धरतीको सम्पूर्ण ब्रह्माण्डको एकमात्र मन्दिर, एकमात्र जो उत्पत्ति ज्योतिर्लिङ्गको रूपमा यस परम पवित्र भूमि वैदिक राष्ट्र नेपाल जननीमा, नेपाल भूमिमा सम्पूर्ण ब्रह्माण्डका ती अबोध अज्ञानी ती सबै जीवहरूको उद्धार गर्नको लागि पशुमाने जो बाँधिएका छन्, पशुमाने जो अज्ञानमा फसिरहेका छन्, दुईटा हात दुईटा खुट्टा लिएर मनुष्य चोला पाएर ज्ञान अज्ञानलाई नजानिकन, भेद अभेदलाई नजानिकन, धर्म र नीतिलाई नजानेर पशुवत बुद्धि भई मनुष्य रूपमा विचरण गर्नेवाला ती जीव लगायत सम्पूर्ण चार हात चार खुट्टाहरू भएका ती जीवदेखि लिएर सम्पूर्ण चराचर जगतका प्राणधारी जीवहरूको ईशको रूपमा पशुपति नाथ, नाथको हामी सबै अनाथ, यो धरतीमा हामी सबै अनाथ छौँ। केवल नाथ त्यही हुन्छ, सनाथ त्यही बन्दछ जसले अज्ञानी जीवलाई अशरणमा रहेका जीवहरूलाई शरणमा लिएर कृपा गर्नुहुन्छ। यस्ता कृपाका अवतार सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम करुणा अवतार रूपी भगवान भोलेनाथ पशुपतिनाथको रूपमा यह पावन भूमि, वैदिक भूमि, नेपाल जननी, तीर्थमय नेपाल जननीमा हिमवत वर्षमा पशुपतिनाथको रूपमा दिव्य रूपमा आज विराजमान हुनुहुन्छ, उनै भोलेनाथ साम्ब सदाशिव भगवानको, पशुपतिनाथ भगवानको श्री चरणमा कोटिश वन्दन गर्दै 2 मिनट भोलेनाथको चरणमा एक भजनद्वारा वन्दन गरौँ। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय शिव शङ्कर, जय अभयङ्कर, जय शिव शङ्कर, जय अभयङ्कर, जय शशिशेखर हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। श्री पशुपतिनाथ भगवान को जय। श्री साम्ब सदाशिव भगवान को जय। यस्ता साम्ब सदाशिव भगवान जसलाई वन्दन गर्दछन् कसले? ब्रह्म मुरारी सुरार्चितलिङ्गं निर्मल भासित शोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गं। जो ब्रह्म मुरारी भगवान ब्रह्म विष्णु अमलात्मा विमलात्मा ऋषि देव गन्धर्व जो नित्य वन्दन गर्दछन्, उनी परमात्मा कल्याण स्वरूप हामी जस्ता अज्ञान जीवहरूको पतिको रूपमा, नाथको रूपमा, पशुपति नाथको रूपमा यो धरतीमा ज्योति स्वरूपमा शिवको प्रतीकमा शिवलिङ्ग ज्योतिलिङ्गको रूपमा यो धरतीमा यस पावन भूमिमा पशुपतिनाथको प्रादुर्भाव भयो। सोमबारे औँसी पाण्डवहरूले 12 वर्षसम्म महाभारत कालमा वनवास कालमा सोमबारे औँसीमा दान, गङ्गा स्नान, अनेक कर्महरूको अनन्त गुणा फल प्राप्त प्रदान गर्नेवाला यस सोमबारे औँसीमा 12 वर्षसम्म प्रतीक्षा गर्दा नि यो सोमबारे औँसी पाण्डवहरूलाई प्राप्त हुन सकेन। हजुर, हामी कति भाग्यशाली छौँ। आज पावन पवित्र दिन सोमबारे औँसीको दिनमा भगवान भूतभावन भोलेनाथ जो स्वयं व्यक्त रूपमा यह धरतीमा ज्योतिर्मय लिङ्गको रूपमा प्रादुर्भाव भएको यह महापुराण लिङ्ग महापुराणको सोमबारे औँसीद्वाराबाट हामी श्रवण गर्न पाइरहेका छौँ। परम भागवत श्री देवर्षि नारदजीको सान्निध्यमा अनेकानेक ज्ञानी अमलात्मा विमलात्मा ऋषिगणहरूलाई पौराणिक श्री सुतजी महाराजले पावन भूमि नैमिषारण्यको पावन पवित्र भूमिमा विराजमान गरेर यह लिङ्ग पुराणको दिव्य आख्यानलाई कथाहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। र श्री सुतजी महाराजले लिङ्ग पुराणको व्याख्यान गर्दै लिङ्ग पुराणमा प्रतिपादित कथा विषय एवं लिङ्ग पुराणमा कुन कुन विषयलाई वर्णन गरिएको छ, त्यसको बारेमा द्वितीय अध्यायमा वर्णन गर्नुहुन्छ। सुत उवाच ईशानकल्पवृत्तान्तमधिकृत्य महात्मना ब्राह्मणकल्पितं पूर्वं पुराणं लिङ्गमुत्तमं ग्रन्थकोटि प्रमाणं तु श्लोककोटि प्रविस्तरे चतुर्लक्षेण संक्षिप्ते व्यासो सर्वान्तरे शुभैः व्यास्तेष्टादशदा चैव ब्रह्मादय द्वापरादिषु लिङ्गमेकादशं प्रोक्तं मया व्याससुतं च ततः। सुतजी भन्नुहुन्छ, हे ऋषियों, सृष्टिको आदिमा ब्रह्माजीले लिङ्ग महापुराणलाई वर्णन गर्नुभयो, विस्तारले गान गर्नुभयो। शतकोटि प्रविस्तरै 100 करोड श्लोकमा लिङ्ग महापुराणको व्याख्या गर्नुभयो। लिङ्ग महापुराणको व्याख्या 100 करोड श्लोकमा विस्तार थियो सृष्टिको आदिमा। पुनः 14 मन्वन्तर, ती मन्वन्तरहरूमा वाराह कल्पमा कृष्णद्वैपायन वेदव्यासजी महाराजले 10,000 श्लोकमा लिङ्ग महापुराणलाई विस्तार गर्नुभयो। र लिङ्ग महापुराण विस्तार गर्दै श्री व्यासजी महाराजले यहाँ प्रजापतीनं सर्गश्च पृथ्वीद्धरणं तथा ब्राह्मणश्च दिवारात्र आयुषो गणनं पुनः सृष्टिको विस्तारलाई यहाँ वर्णन गर्नुहुन्छ सुतजी महाराज। उनै अव्यक्त परब्रह्म परमात्मा ब्रह्मले एकबाट अनेक हुने इच्छाद्वारा नै ब्रह्म विष्णु महेश्वर रुद्र अवतार लिएर धरतीमा आउनुभयो। उहाँद्वारा अनेकानेक जीवहरूको उत्पत्ति गर्दै गर्दै ब्रह्मको शरीरद्वारा मनु शतरूपाको उत्पत्ति, शतरूपा मनुद्वारा 5 सन्तानको उत्पत्तिका वर्णनहरूलाई गर्नुभयो। स्त्री पुम्बावि विरिञ्चस्य सर्गो मिथुन सम्भव आख्याष्टम कि रुद्रस्य कथितं रोदनान्तरे। उनै परमात्मा रुदनको रूपमा, उनै शिवस्वरूप परमात्मा रुदन गर्दै धरतीमा प्रकट भएर रुद्र रूपमा प्रकट हुनुभयो र स्त्री पुरुषको युगल जोडीको रूपमा मनुष्य रूपाको उत्पत्ति भएको वर्णनलाई यहाँ गरिएको छ। भवस्य दर्शनश्चैव तिस्योच्चार्य शिष्ययो व्यासावतार तथा कल्पमन्वन्तराणि च। लिङ्ग महापुराणमा भव श्री शिवजीको उत्पत्ति, श्री व्यासजीको उत्पत्ति, व्यासजीद्वारा मन्वन्तरहरूको वर्णन यहाँ गरिएको छ। रुद्रको उत्पत्तिको वर्णन यहाँ लिङ्ग महापुराणमा गरिएको छ। दक्षको उत्पत्ति, दक्षका सन्तानको उत्पत्ति, दक्षका 60 कन्याद्वारा सृष्टिको विस्तारको वर्णन गरिएको छ। त्यसैगरी ग्रहादिषु कालेषु स्नाप्यलिङ्गं फलं तथा क्षुब्धाधि चतिवासदश्च च विवादश्च दधिचोपेन्द्र योस् तथा जो ग्रह आदिको स्थिति, ग्रह आदिको उत्पत्ति र ग्रहण आदि कालमा स्नान आदि दान आदिको महिमा के कसरी कर्म गर्नुपर्दछ त्यसको बारेमा यहाँ विस्तारले वर्णन गरिएको छ। मुनीनां वंशविस्तारो राज्ञं शक्ते विनाशनं दौरात्म्यं कौशिकास्तश्च सुरभेर्वन्दनं तथा। ऋषिहरूको उत्पत्ति, ऋषिहरूको सन्तानको वर्णन, श्री पराशर नन्दन वेदव्यासजीको वन्दन, 28वटा व्यासको उत्पत्तिको बारेमा यहाँ लिङ्ग पुराणमा वर्णन गरिएको छ। 28वटा व्यास जो हामी कृष्णद्वैपायन पराशर नन्दन वेदव्यास भनेर जान्दछौँ, उहाँ मन्वन्तरहरूमा आविर्भाव भई मन्वन्तरहरूमा कला रूपमा यो धरतीमा भगवानको कला अवतारको रूपमा धरतीमा आए। द्वापर युगको अन्तमा पुराण शास्त्रहरूको विस्तार गरेर उहाँले पुराणहरूको उत्पत्ति गर्नुभएको कथालाई यहाँ अगाडि वर्णन गरिएको छ। रजस्वला अवस्थामा स्त्री रहँदा त्यसबाट हुने दुर्गुण एवं सत्पुत्र पुत्र प्राप्ति गर्नको लागि गृहस्थ धर्ममा कसरी कर्म गर्नुपर्दछ, प्रायश्चित्तको कर्म के के हुन् र धरतीका अनेक वनस्पतिहरू जसरी तुलसी, बिल्वपत्र, रुद्राक्ष, देवदारू आदि वृक्षहरूको महिमा के छ, उत्पत्ति कसरी भएको छ। त्यसैगरी द्वारिकामा भगवान विष्णुको रूपमा संसारको पालन गरेर कृष्ण नै विष्णु अवतार रूपी कृष्णको स्वरूपमा विष्णु भगवानले द्वारिकामा गर्नुभएका लीला र भगवान नारायणलाई सुदर्शन चक्र प्रदान गर्नुभएको भगवान भूतभावन भोलेनाथले कसरी प्रदान गर्नुभएको, भगवान नारायणद्वारा शिवजीको ज्योतिष स्वरूप परमात्माको स्तुति वन्दन, शिवजीका हजार नामहरूको वन्दन गरिएका कथाहरू। हरे पितामहस्याथ शुक्रस्य च महात्मन प्रभाभाव भवश्चैव शिवलोकस्य वर्णनम। विष्णु, शिव, विष्णु, ब्रह्मा, शुक्र आदिको, ब्रह्मा आदिको उत्पत्तिको वर्णन एवं रुद्र अवतारमा हाटकेश्वर पातालमा भगवान भूत भोलेनाथ हाटक स्वरूपमा कसरी पाताल लोकमा विवास गर्नुहुन्छ, कसरी भगवानको सेवा अर्चना आराधना देवगण ऋषिगणहरूद्वारा भगवानको पूजा गर्नुहुन्छ, यी सबै कथाहरूलाई लिङ्ग महापुराणमा अगाडि विस्तारले वर्णन गरिएको छ। यज्गत्वा पुराणस्य संक्षेपं कीर्तयेत्तु यः सर्वपाप विनिर्मुक्तो ब्रह्मलोकं सगच्छति। यस शिव महापुराणको संक्षेप रूपको जो कथाहरूलाई जसले श्रवण गर्दछ, जसले सुन्दछ, जसले सुनाउँदछ अथवा पठन गर्दछ भने सर्वपाप विमुक्तयो, सर्वपाप विनिर्मुक्तो, सबै पापबाट मुक्त हुँदछ भनेर यसरी वर्णन गर्दै शिवपुराणको उपक्रमलाई, शिवपुराणका विषय कथाहरूलाई विस्तारले सूतजी महाराजले ऋषिहरूलाई पावन भूमि नैमिषारण्यमा श्रवण गराउनुभयो। हजुर, हामी यस माध्यमले श्रवण गर्यौँ। अब सूतजी भन्नुहुन्छ अलिङ्ग र लिङ्ग। अलिङ्ग माने अदृश्य रूपमा रहनुभएका परमात्मा शिव अलिङ्गको रूपमा के हुनुहुन्थ्यो, लिङ्ग तत्त्वको स्वरूपमा कसरी उत्पत्ति हुनुभयो, शिव तत्त्वको व्यापकता के हो, शिव भनेको के हो, शिव तत्त्वको व्यापकता के हो र महदादि तत्त्वको विवेचनाहरू, जगतको उत्पत्ति क्रमलाई, महेश्वर भगवान शिवजीको महिमालाई अगाडि सूतजी महाराज वर्णन गर्नुहुन्छ। अलिङ्गो लिङ्गमूलं तु अव्यक्तं लिङ्गमुच्यते, अलिङ्ग शिव इत्युक्तो लिङ्गं शैवः मिति स्मृतः। अलिङ्ग माने प्रकृति, लिङ्ग अलिङ्ग भनेर यहाँ वर्णन गर्नुभयो सूतजी महाराज। अलिङ्गो लिङ्गमूलं तु अव्यक्तं लिङ्गमुच्यते। जो अलिङ्ग रूपी प्रकृति रूपी मूल कारण है स्वयं लिङ्ग स्वरूपमा, प्राकृतिक स्वरूपमा, प्रकृति रूपको स्वरूपमा जो अलिङ्ग हुनुहुन्थ्यो, अदृश्य हुनुहुन्थ्यो, जो देखिनु भएको थिएन, जो अव्यक्त भएर व्यक्त रूपमा प्राकृतिक रूपमा यो धरतीमा प्राकृतिक रूपमा जो प्रकट हुनुभयो लिङ्गको रूपमा। लिङ्ग माने स्वरूपमा प्रकट हुनुभयो र सो शिवोद्भासित जाना शिवोद शिव माने कल्याणको रूपमा उत्पत्ति हुनुभएको आभास हुँदै जसद्वारा शब्द स्पर्श रूप गन्ध आदिको रहित हुँदै अगुण ध्रुव जो अक्षय अलिङ्ग निर्गुण तत्त्वको रूपमा जो कहिल्यै नष्ट नहुने, ध्रुव जो सदा सत्य रहने अक्षय रूपमा उहाँ जो अव्यक्त परमात्मा प्राकृतिक प्रकृतिक रूपमा स्वरूप लिएर यह धरतीमा प्राकृतिकको रूपमा प्रकट हुनुभयो। जो शब्द स्पर्श रूप गन्ध आदि पाँचैवटा प्राकृतिक प्रधान स्वरूप छ, जसलाई शब्द स्पर्श जो इन्द्रियको स्वरूप छ त्योबाट भिन्न भई ज्योतिको रूपमा जो प्रकट हुनुभयो। हे मुनिश्रेष्ठहरू, जो जगतको उत्पत्तिमा पञ्चमहाभूत जसको कारण छ, क्षिति जल पावक गगन समीर, क्षिति जल पावक गगन समीर, जो पृथ्वी वायु आकाश तेज आदि पञ्चतत्वको रूपमा उनै स्वरूप उनै तत्व स्वरूपले उनैबाट प्रादुर्भाव भयो, उहाँबाट नै उत्पत्ति भयो। निर्गुण हुनुहुन्छ, कुनै गुण कुनै स्वरूप छैन। सप्तदा चाष्टदा चैव तथैका दशधा पुनः, जो निर्गुण परमात्मा मायाको 7, 8 तथा 11 प्रकारको 26 प्रकारको तत्त्वको रूपमा लिङ्ग तत्त्व तथा ब्रह्माण्डको रूपमा व्याप्त हुनुभयो निर्गुण निराकार परमात्मा। जसरी श्रीमद् भागवतमा सांख्य योगमा 24 तत्त्वको वर्णन गरिएको छ, 24 तत्त्वद्वारा त्रिविध अहंकार, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चमहाभूत, तद अधिष्ठात्र देवताहरू, मन बुद्धि चित्त अहंकार आदि 24 तत्त्व आदिको वर्णन गर्दै सांख्य योगमा सृष्टिको उत्पत्तिको वर्णन गरिएको छ कपिल मुनिद्वारा भागवतमा। त्यसैगरी यहाँ लिङ्ग महापुराणमा सुतजी महाराज जगत उत्पत्तिको कथालाई वर्णन गर्दै भन्नुहुन्छ, 26 तत्त्वको तत्त्वद्वारा जगतको उत्पत्तिको यहाँ विस्तारले वर्णन गर्नुभएको छ। यथावत कथिताश्चैव तस्मात् ब्रह्म स्वयं जगत अलिङ्गी भगवान बीज स एव परमेश्वरः। जस प्रकारले जुन प्रकारले स्वयं परब्रह्म परमात्मा स्वयं ज्योति स्वयं प्रकाशमान हुनुहुन्छ, उहाँ अलिङ्ग भगवान बीज हो, कुनै लिङ्गमा कुनै स्वरूपमा हुनुहुन्न, कुनै रूपमा हुनुहुन्न, बीजको रूपमा उत्पत्तिको मेन तत्त्वको रूपमा वह परब्रह्म परमात्मा हुनुहुन्छ। स एव परमेश्वर, वह शक्ति रूप परमात्मा ब्रह्मलाई जीवले ज्ञानीले योगीले परमेश्वरको रूपमा ध्यान चिन्तन मनन आदि गर्न थाल्नुभयो। बीजम योनिश्च निर्बीजम निर्बीजो बीजमुच्यते। बीज रूपी शक्ति रूपी तत्त्व जो ब्रह्म तत्त्व हो, योनिश्च, योनि माने यो धरतीमा प्रकृतिमा तेजको रूपमा उत्पत्ति हुनुभयो।
अलिकति कठिन छ विषय। शास्त्रका विषयलाई बुझ्नलाई, सुन्नलाई, भन्नलाई अलिकति कठिन छ। अब यो बीजम योनिश्च निर्बीजम निर्बीजो बीजमुच्यते, यहाँ यसरी लेखियो। परमात्मा ब्रह्मरूपी तत्व बीज हो। बीज माने चेतन हो, बीज माने शक्ति हो। वही बीज योनि माने जहाँबाट उत्पत्ति हुँदछ। पशु योनि के भनिन्छ हामी व्यवहार जगतमा? यो पशु योनिको रहेछ, यो राक्षस योनिको रहेछ, यो देव योनिको रहेछ, सबैको। हजुर हामी कुण्डली हेर्दा ज्योतिष गुरुहरूले नि भन्नुहुन्छ कुन योनिको, अजय योनि, महिष योनि, सर्प योनि, व्याघ्र योनि, वैर योनि भनेर हाम्रो जन्मको साथमा तारा गणनाद्वारा हाम्रो योनि छुट्याइएको हुन्छ। भलै हामी पुरुष र स्त्री, यो जाति, यो ब्राह्मण, यो घर, यो क्षेत्र, यो देश, यो समुदाय भनेर आफूलाई विभाजन गर्दछौँ अथवा आफूलाई परिचय दिँदछौँ। जन्मको साथमा ग्रह नक्षत्रको माध्यमद्वारा योनि कुन योनिको रहेछ बाबु भनेर सोध्नुहुन्छ। पशु योनि पशुद्वारा आएको, पशुको वंश, पशुको तेज, पशुको तत्त्वद्वारा आएको। त्यही भएर परमात्मा परब्रह्म परमात्मा बीज रूपमा, शक्तिको रूपमा हुनुहुन्छ। उहाँ बीजम योनिश्च निर्बीजम, बीजम योनिश्च निर्बीजम निर्बीजो बीजमुच्यते। शक्ति रहित, तत्त्व रहित, निर्बीजमा ती बीज रूपी परमात्मा ब्रह्म आएर वास गर्नुहुन्छ। ब्रह्म योनिद्वारा, तेजको योनिद्वारा, तेजको शक्तिद्वारा जब उहाँ निर्बीजमा, जसमा कुनै शक्ति छैन, जसमा कुनै तत्त्व छैन, त्यहाँ आएर वास गर्नुहुन्छ। बीज मुच्यते, त्यसलाई बीजको रूपमा प्रकाश गर्नुहुन्छ। अब यसलाई सरलताले बुझ्नुहोला। एउटा वृक्ष छ, त्यो वृक्षमा बीज रूपी परमात्मा, शक्ति रूपी परमात्मा जब वास गर्नुहुन्छ, त्यो बीज, त्यो वृक्ष हरियो हराभरा विशाल शाखाले युक्त भई चिसो तातो पानी गर्मी सबैलाई सहँदै फल पत्ता दाउरा अनेक प्रकारको प्रकृतिलाई सुख, अक्सिजनको उत्पादन, वायुको उत्पादन यी सबै गर्दछन्। निमित्त बन्नुभयो वृक्ष, त्यसमा साकार रूपले ब्रह्मस्वरूप, उनै ब्रह्मस्वरूप परमात्मा बीजको रूपमा उत्पत्ति हुनुभयो र बीजको रूपमा उनै ब्रह्मस्वरूप परमात्मा त्यो वृक्षमा प्रवेश गरेपछि त्यो वृक्षद्वारा प्रकाशित भएका, प्राप्त भएका जीवलाई केबाट उत्पत्ति भएको? यो अम्बाको फल, यो आँपको फल, आँपको वृक्षको फल, यो नास्पतिको वृक्षको फल। यसरी हामीले जान्यौँ। उनै अव्यक्त ब्रह्मरूपी परमात्मा एक निमित्त बनाएर जीव, प्राणी, मनुष्य, चराचर जगतमा बीजको रूपमा, तेजको रूपमा, प्रकाशको रूपमा जब प्रवेश गर्नुभयो र उहाँद्वारा नै सम्पूर्ण चराचर जगतमा हामी जो पाञ्चभौतिक शरीरले युक्त भएका हजुर हामी प्राणीहरू नि उनको जबसम्म बीजरूपी शक्ति तत्त्व हाम्रो शरीरमा विराजमान छ तबसम्म नै यो सुन्ने, सुनाउने, हेर्ने, देख्ने यी सबै शक्ति हामीमा छ। जुन दिन बीजरूपी परब्रह्म परमात्माको शक्ति हाम्रो यो पाञ्चभौतिक माटो रूपी शरीर भनेर भनिएको छ। माटी कहे कुमाल से क्यों तू रोंदे मोए, एक दिन ऐसा आएगा मेरो दु तु रोए, मेरो दु तु रोए। माटो बनाउनेवाला, भाँडा बनाउनेवाला कुम्हालेलाई माटोले भन्छ, मलाई किन यसरी कुटेको, किन यसरी पिटेको, किन मलाई यहाँ माथि राखेर यसरी घोट्छस् पिट्छस्? आज त मलाई पिटिरहस्, हानिरहस्, थप्पड मारिरहेछस्, घोटिरहेछस्, जसरी आज दुःख दिएको छ नि, एक दिन यस्तो आउँछ, एक दिन ऐसा आएगा मेरो दु तु रोए। भोलि तँलाई नै मबाटै आएर मिल्नु छ। आज जो खुसी मलाई पिटेर, मलाई मारेर, मलाई दुःख दिएर तैँले आफ्नो खुसी खोजेको छस् नि, भोलि तँ नि ममै मिल्छस्। र हामी जीवहरू नै भोलि यो पाञ्चभौतिक शरीरलाई त्यागेर यही माटोमै मिल्नु छ। माटै ओढ्ने माटै बिछाउने, माटो ओढ्ने माटै बिछाउने, बाँसको डोलीमा चढेर सेतो वस्त्र ओढेर तेरो मेरो भन्दा भन्दै जानुपर्ने सबलाई छोडेर, तेरो मेरो भन्दा भन्दै जानुपर्ने सबलाई छोडेर। हामी यो धरतीमा आएर अब कतिन्जेलका पुजारी हौँ, कतिन्जेल यो धरतीका मालिक हौँ, कसैलाई थाहा छैन। पलका कुछ पता नहीं कल का क्या बात करें भनेर शायरहरूले भन्नुहुन्छ। एक पलको थाहा छैन कहाँबाट आएका हौँ। कोहम कस्त्वं कुत आयात कामे जननी को मे तात। कोहम कस्त्वं कुत आयात कामे जननी को मे तात। को हौ तिमी, कहाँबाट आएका, को हो तिम्रो जननी, तिम्रा आमा को हुन्, तात पालन गर्नेवाला पालनकर्ता को हुनुहुन्छ? अब आएर यो धरतीमा कतिन्जेल बस्छौ, कहाँ जानु छ, कसैलाई थाहा छैन। लिङ्ग महापुराणमा श्री सुतीजी महाराज भन्नुहुन्छ, हाम्रो आगमनको कारण के हो? हामी यो धरतीमा हामी यी जीवहरू जति नै देखिएका चराचर प्राणधारी 84 लाख योनि भनेर शास्त्रले वर्णन गरिएको छ। केवल तपाईँ हामी बोल्ने, हिँड्ने, सुन्ने, खाने, शासन चलाउने, बुद्धि लगाउने हामी मात्र यो धरतीका जीव होइनौँ। प्राण धारण गर्नेवाला 84 लाख योनि छ यो धरतीमा। कोही जलमा, कोही स्थलमा, कोही नवचर, कोही उभयचर, जलमा आकाशमा दुवैतिर रहने, कोही वृक्षको रूपमा 84 लाख योनि छ। यी 84 लाख योनिलाई चेतना, यी 84 लाख योनिलाई यथावत चलाउनेवाला जो बीज रूप हुनुहुन्छ, शक्ति प्रदान गर्नेवाला जीव कुनै तत्त्व हुनुहुन्छ, उहाँलाई भनिन्छ परब्रह्म परमात्मा। ब्रह्म तत्त्व हो, देखिनुहुन्न, अव्यक्त हुनुहुन्छ। केवल हामीले देखिएका छौँ यी पञ्च इन्द्रिय, पञ्चतत्त्वद्वारा बनिएको पृथ्वी, जल, तेज, वायु, आकाशद्वारा पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, यी तन्मात्राहरू यी शरीरलाई मात्र देखेर हामीले विचार गर्दछौँ, हामीले बुद्धि लडाउँदछौँ, हामीले विचार गर्दछौँ। वस्तुत यो पञ्चपञ्चात्मक शरीरलाई चलाउनेवाला तत्त्व यदि कोही हुनुहुन्छ, त्यो तत्त्व हो ब्रह्मरूपी परमात्मा। जब उहाँले यो शरीरलाई साथ छोड्नुहुन्छ, जब उहाँले यो शरीरलाई छोडेर जानुहुन्छ, उहाँ जब यो शरीरमा जबसम्म जीवलाई योनिको रूपमा, जीवलाई प्रकाशको रूपमा, जीवलाई चैतन्यको रूपमा वास गरिरहनु भएको छ, तबसम्म यो जीवको तत्त्व र यो जीवको अर्थ र यो जीवको महिमालाई जान्न सकिन्छ। उनै वृक्ष, उनै सबै जीवहरू पुनः माटोमा नै मिलेर जाँदछन्। त्यही भएर परमात्मा मुनि ब्रह्मा नित्यबुद्ध स्वभावत विशुद्धोयं तथा रुद्रः पुराणे शिव उच्यते। ती परब्रह्म परमात्मालाई, ब्रह्म रूपलाई शास्त्रले कसरी विभक्त गर्नुभयो, शास्त्रले कसरी ज्ञानीहरूले मनुष्यको जिस्ममा चेतना बुद्धिमान व्यक्तिहरूको नजरमा कसरी कसरी उहाँ भिन्नतामा परिणत हुनुभयो। मुनिहरूले ब्रह्म रूपमा परमात्मालाई जान्नुभयो। मुनि मनीषी तत्त्वज्ञ जो सदा सर्वदा परमात्मालाई श्राप प्राप्त गर्ने ध्यान गर्नेवाला यस्ता मनुष्यहरूले ब्रह्मको रूपमा उहाँलाई जान्नुभयो। नित्य बुद्ध स्वभावत जो सदा उहाँलाई प्राप्त गर्ने तर संसारमा मध्यम बुद्धि भएका जीवहरूले उनै परमात्मालाई, उनै ब्रह्मरूपी भगवानलाई परमात्माको रूपमा, प्राकृतिक भक्तहरूले भगवानको रूपमा, विशुद्ध रूपमा उनी रुद्रको रूपमा र विशुद्ध जसमा न प्रदान गर्ने न लिने न संहरण गर्ने कुनै प्रकारका केही पनि भाव छैन, यस्तो रूपमा शिव उच्यते, शिव माने कल्याणको रूपमा सबैको साक्षी बनेर बस्नुभयो। शिवेन दृष्ट्या प्रकृते शैव समभवद द्विजा सर्गादौ सा गुणैर्युक्तः पुरा व्यक्त स्वभावतः। हे ब्राह्मणहरू, हे ऋषिगणहरू, उनै परमात्मा शिवजीको दृष्टि मात्र, शिव माने कल्याण, कल्याण रूपी दृष्टि मात्रले उनै परब्रह्म परमात्माद्वारा सम्पूर्ण जगतको जीवहरूमा अहेतुकी कृपाहरू प्राप्त हुँदछ। र तामजाम लोहिताम शुक्लाम कृष्णमेकम बहुरूपाम, उनै कल्याण रूपी परमात्मा तामस रूपमा रुद्र अवतारमा, कालो रूपमा, लोहित रूपमा उनै परमात्मा यो धरतीमा आउनुभएको छ र उहाँद्वारा सृष्टिको विस्तारलाई यहाँ वर्णन गर्नुभएको छ। शिश्रिक्षया चोपमान प्रविश्या व्यक्तमव्ययम व्यक्त सृष्टिं विकुरुते चात्मना दृष्टितो महान। उनी शिवस्वरूप कल्याण स्वरूप परमात्मा ब्रह्मरूपी परमात्मा संसारको सृजन गर्नुहुन्छ, व्यक्त रूपमा संसारलाई विस्तार गर्नुहुन्छ। उहाँद्वारा सङ्कल्पात ध्यवसायिकाः, ध्यानद्वारा मनमा सङ्कल्प मात्र लिँदाले संसारको प्रादुर्भाव हुन थाल्यो। के के भएर प्रादुर्भाव भयो त भन्दा अहङ्कार शब्दमात्रं तस्मात् आकाशमव्ययं सशब्दमा वृणोत् पश्चात् आकाशं शब्दकारणं। त्रिविध अहङ्कार सत्व रजतमः, त्रिविध अहङ्कारलाई उत्पत्ति गर्दै जो निर्गुण निराकार परमात्मा हुनुहुन्छ उहाँबाट द्विजात्वेकं प्रकृतितः, तीनटा सर्गहरू र जसबाट स्पर्श मात्र तमाकाश तस्मात् वायुर्महत् मुने, पाँच महाभूत शब्द स्पर्श रूप गन्ध आदि सबै पञ्चतत्व आदि सबैको विस्तारले उनै तत्व उनै ब्रह्म रूपद्वारा विस्तार हुन थाल्यो, केवल मनको सङ्कल्प मात्रले। र उहाँ परमात्मा तस्मात्रात् भूतसर्गश्च विज्ञेयश्च परस्परम, उनीद्वारा नै सबै यो सृष्टिमा चाहिने तत्व आदि आकाश महतत्व आदिको सबैको उत्पत्ति हुन थाल्यो। जलबुद बुधवत् तस्मात् अवतीर्ण पितामह, पितामह ब्रह्मको उत्पत्तिको वर्णन, चराचर जगतमा ब्रह्माजीको उत्पत्तिको वर्णन। सैव भगवान रुद्रो विष्णुर्विश्वगतः प्रभु, उनै परब्रह्मद्वारा विष्णुको व्यापक, विष्णु माने व्यापक तत्व, कणकणमा वास गर्ने ब्रह्मरूपी परमात्मा कणकणमा वास गर्ने विष्णु तत्त्वको रूपमा पालनकर्ताको रूपमा उत्पत्ति हुनुभयो। सृजनकर्ताको रूपमा ब्रह्माजीको उत्पत्ति भयो।
स तत्र चत्र चतुर्वक्रा ब्राह्मणो हरये भव सृष्ट्यः प्रदानेन तदः लब्धा शम्भोस्तु सन्निधिम्। ब्रह्मा हरयो भवा, ब्रह्मा विष्णु महेश्वरको रूपमा तीन तत्व उनै परब्रह्मद्वारा उत्पत्ति भएको वर्णनलाई विस्तारले वर्णन गर्नुभयो। आदिकर्ता च भूतानां संहर्ता परिपालक तस्मान् महेश्वरो देवो ब्राह्मणोधिपति शिवः। आदिकर्ताको रूपमा ब्रह्मा, भूतानां संहृता परिपालक, जीवहरूको सबैको परिपालन गर्नेवाला, संरक्षक गर्नेवालाको रूपमा विष्णु, तस्मान् महेश्वरो देवो ब्राह्मणोधिपति अधिपति शिव, ज्ञानीजनको ब्रह्म जानाति, जो ब्रह्म तत्त्वलाई, ज्ञानको तत्त्वलाई जान्नेवाला ब्रह्मवेत्ताहरूको रूपमा शिव माने कल्याणको रूपमा जगतमा सबैले जानिने गरी महेश्वरको रूपमा उहाँ परमात्मा ब्रह्मरूपी परमात्मा तीन स्वरूपमा प्रादुर्भाव हुनुभयो। प्रकृति कथितस्त्वेक पुरुषाधिष्ठितो मया सर्गाश्च बुद्धिपूर्वस्तु द्विजा प्राथमिक शुभ। यस प्रकारले प्रकृति र सृष्टिको उत्पत्तिका केही विषयलाई यहाँ हामीले केही संक्षिप्त रूपमा लिङ्ग महापुराणान्तर्गत सृष्टिको उत्पत्तिको विषयलाई श्रवण गर्यौँ। सुतजी महाराज भन्नुहुन्छ, हे ऋषियों, अब म हजुरहरूलाई श्रवण गराउँदछु ब्रह्माजीको आयु कति हो, काल मन्वन्तरहरू कति समयका हुन्छन्, ब्रह्माजीको द्वारा भिन्न भिन्न लोकको संरचना। ब्रह्माजीले केवल यही सृष्टि मात्र हामीले जो देखिएका छौँ, Nepal, Bharat, Bhutan, Bangladesh, America, Europe, यी सबै देशहरू हुन् कि अन्य लोकहरू नै उत्पत्ति गर्नुभयो, के के छन् यसको बारेमा म विस्तारले वर्णन गर्दछु। श्री शङ्कर भगवानको जय। ल प्रेमले भन्नुहोस् जय शम्भो, हर हर महादेव। भोलेनाथको नाम लिनाले, शिव शिव नाम लिनाले, जय जयकार गर्नाले हाम्रो नि सधैँ जय जयकार हुनेछ। त्यही भएर प्रेमले भन्नुहोस् न जय शम्भो, जय शम्भो। सुतजी महाराज शौनकादि ऋषिहरूलाई अगाडिको भिन्न अगाडिका कथाहरूलाई श्रवण गराउनुहुन्छ। हे ऋषियों, अथ प्राथमिके स्येह य कलास्ततः स्मृतं सर्गस्य तादृशी रात्रि प्रकृतिश्च समागतः। ब्रह्माजीको उत्पत्ति भएपछि ब्रह्माजीद्वारा सृष्टिको संसारको उत्पत्ति गर्नको लागि ब्रह्माजीको दिनमा ब्रह्माजी जबसम्म जागिरहनु भएको छ उहाँको दिनको समय हुन्छ, तबसम्म के गर्नुहुन्छ त सृष्टिको विस्तार गर्नुहुन्छ। दिवा सृष्टिं विकोरेजे राज्ययाम प्रलयं विभो। दिनभरि त उहाँले सृष्टिलाई विस्तार गर्ने, बनाउने, जोड्ने, सबै थोक गर्ने। औपचारिकमस्यैत तदरात्रोहम च विद्यते। अब त्यसपछि दिनभरि त्यो औपचारिक कर्म गरिसकेपछि अब सुत्नु छ, सबै कुरो समेट्यो। अब यसलाई सरल भाषाले बुझ्नु होला। अर्थ उपार्जन गर्ने इच्छाले व्यापार गर्ने व्यापारी जसरी रोडको किनारामा फुटपाथमा बिहान गएर प्लास्टिक ओछ्याउँछ, ब्याग उसले व्यापार गर्ने सामान जे जे वस्तुहरू छन् त्यसलाई चारैतिर लगाउँछ, कहिले धुलो झार्दछ, कहिले आवाज लगाउँदछ, ल यो यस्तो वस्तु है, ल यतिमा लानु, यतिमा लानु, यसो गर्नु भनेर आवाज लगाउँदछ। जब रात्रि समय हुँदछ व्यापारी सबै दोकानका बाहिर लगाएका सबै सामानलाई समेटेर फेरि उसले के त मृत्युको काखमा गएर सुत्दछ। सुत्नु नै मृत्यु हो, मरण।
सुत्नु, म कति ध्यानी, म कति ज्ञानी, म कति बुद्धिमान, म कति ज्ञानवान, म कति धनवान, म कुन पदमा, म कहाँ छु, केही छैन। अब आकाशको माथिबाट घरको छत नै म माथि खस्ला, त्यो केही ज्ञान छैन। अचेत, अबोध, अज्ञान, केही पनि छैन। निर्गुण, म कस्तो रूपको छु, मेरो मुखबाट र्याल बगिरहेछ कि मेरो मुखमा कालो लाग्यो, त्यो सुन्दरता केही छैन। अज्ञान, अचेत, अबोधको रूपमा जब परमात्माको काखमा गएर जबसम्म हामीले केही समय बिताउँदैनौँ तबसम्म हामीलाई कहिल्यै पनि शान्ति मिल्नेवाला छैन। सुत्नुको मतलब मृत्यु, संसारलाई त्याग्नु, सबैबाट असङ्ग रहनु, सङ्ग होइन, सबैबाट असङ्ग, सबैबाट टाढा रहनु। त्यही भएर तू जो भुलाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण। यो गति केवल हाम्रो मात्र होइन, सम्पूर्ण ब्रह्माण्डमा रहेका जीवहरूको यो गति छ। आफ्नो कल्याण, आफ्नो उद्धार र परमात्मालाई सदैव आफ्नो बनाउनको लागि केवल एउटै उपाय छ। सुत्दाखेरि मनमा चिन्ता, व्यथा, सोच, विचार सबैलाई त्याग्नुहोस्। धेरै होइन, केवल 5 मिनट शुद्ध भावले हे प्रभु, हे मेरो नाथ, म हजुरको हुँ, म हजुरलाई कहिल्यै नभुलौँ। भगवानको 5 मिनट अन्तकरणले परमात्माको चिन्तन गर्दै, नामोच्चारण गर्दै, नाम जप्दै शुद्ध भावले परमात्माको स्मरण गरेर, परमात्माको नामोच्चारण गरेर निन्द्राको काखमा जाने। प्रातः आँखा खुल्ने बित्तिकै हातलाई मसाल्दै यसरी आँखामा लगाएर जो नियम आचरणमा वर्णन गरिएको छ हाम्रो नित्य नियममा, आचार मञ्जरीमा, आचार पद्धतिमा, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, करमूले तु गोविन्द, प्रभाते करदर्शनम। चाहे ब्रह्म भन्नुहोस्, चाहे गोविन्द भन्नुहोस्, भगवानको स्मरण गरेर पहिले हातमा परमात्माको दर्शन गर्दै भगवानको नाम लिनुहोस्। छातीमा यसरी हात राखेर श्री हरि श्री हरि श्री हरि श्री हरि श्री हरि श्री हरि। अथवा कसको उपासक, हजुरलाई प्रिय के छ? राधे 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 राधे, श्री राधे श्री राधे, राम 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 राम, शिव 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 शिव। एकै तत्त्व हो। यो भेद र विभेदको बुद्धिद्वारा टाढा रही शास्त्र र ग्रन्थ अनेक पन्थहरू छन्, अनेक पन्थमा हामी भ्रमित नबनिकन शास्त्र र ग्रन्थको निचोडलाई बुझेर, शास्त्र र ग्रन्थको वचनलाई स्वीकारेर हजुरलाई सनातन सृष्टिको आदिदेखि चल्दै आएको छ र रहिरहन्छ। कसैले आरम्भ र कसैले सुरु गरेको होइन। जुन बेला यो धरती र यो सृष्टि यो ब्रह्मरूपी परमात्माद्वारा अनेकानेका सृष्टिको उत्पत्ति भयो, त्यो बेलादेखि चल्दै आएको महान, जसलाई पन्थ भनिन्छ, जसलाई आचरण भनिन्छ, त्यसलाई सनातन आचरण। यो सनातन आचरणमा कति व्यापक, कति विशालता, कति महानता छ जो सनातन आचरणमा। यहाँ ती हर वस्तु छन्, यहाँ ती हर जीवको सम्मान छ, यहाँ ती हर वस्तुलाई स्वाभिमान छ, सबैको अधिकार छ। चाहे वन, वृक्ष, फल, जल, मनुष्य, पशु, पक्षी सबैको सम्मान र आदर छ। गाई तिहार, कुकुर तिहार, काग तिहार, पशुको नि पूजा त्योहार भनेर जहाँ तुलसी, जहाँ दुबो, जहाँ कुश, जहाँ फल फूल, सबैको पूजा र सबैको सम्मान छ। प्रकृतिका ती कुनै वस्तुको अवहेलना अथवा कुनै प्रकारको त्याज्यपन छैन, जहाँ सबैको सम्मान छ र सबैको महत्त्व र भूमिकालाई दर्शाउने महानतम हाम्रो परम्परा हो, जसलाई भन्दछन् सनातन परम्परा। आफ्नो सनातन परम्परामा रही प्रातःकाल उठेर उनी ब्रह्मस्वरूप परमात्मा जो अव्यक्त अनन्त भएर पनि व्यक्त रूपमा अनेकानेक अवतार लिएर आउनुभएका, धरतीमा आउनुभएका ती परमात्माको चिन्तन गरौँ, शिवस्वरूप कल्याण स्वरूप परमात्माको स्मरण गरौँ र यी गर्दै जीवनमा गर्नुपर्ने आचरण के हो, दिनचर्यालाई कसरी बिताउनु पर्दछ र अगाडि गएर हामीले शिव तत्त्वलाई, कल्याण रूपी तत्त्वलाई कसरी प्राप्त गर्ने हो, त्यो प्राप्त गर्ने नियम के हुन् र अव्यक्त जो बीज रूप परमात्मा, तेज रूप परमात्मा यो धरतीमा कुकुन स्वरूपले कसरी आउनुभयो, यी कथाहरूलाई गत दिवसहरूमा अब आगामी अघिल्लो दिनमा हामी अवश्य सुन्नेछौँ। आज कुशोत्पाटनीय अमावस्याको पावन महापर्व, सोमवती अमावस्याको पावन महापर्वमा श्रीलिङ्ग महापुराणको प्रारम्भ भयो र म सबै देश विदेश सनातन धर्ममा आबद्ध हुनुभएका सबै श्री राधे टिभी च्यानलका परिवारसहित सबै सनातनीय परिवारलाई बार बार निवेदन गर्दछु, यस कार्यक्रमलाई, यस लिङ्ग महापुराणलाई धेरैभन्दा धेरै सेयर, सब्सक्राइब एवं सबैले श्रवण गर्दै जीवनको आफ्नो अमूल्य अनमोल तत्त्व र ज्ञानलाई श्रवण गर्नु, गराउनु र सबैलाई सेयर गर्नु। यिनै शब्दहरू, यिनै भावको साथमा श्री भूतभावन भोलेनाथको चरणमा वन्दन गर्दै, सम्पूर्ण भक्त भागवतको चरणमा वन्दन गर्दै श्री रामजीको 2 मिनट सानो भजन गरेर मेरो भोलेनाथको परम आराध्य श्री रामजीको चरणमा वन्दन गर्दै आफ्नो वाणीलाई विराम दिँदछु। प्रेमले सबैले भन्नुहोस्, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय रघुनंदन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री सीतारामचंद्र भगवान को जय, साम्ब सदाशिव भगवान को जय, श्री पशुपतिनाथ भगवान को जय। नमः पार्वती पतये हर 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 महादेव, नमः पार्वती पतये हर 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 महादेव। जय जय श्रीमन्नारायण। सबैलाई बार बार वन्दन नमस्कार। जय श्री राधे, जय श्री श्याम, जय सीताराम।